आदौ राम तपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिनिर्हरणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननं यद्यपि रामायणम्। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक तिनके पदवन्दना किए तो नासहि विघ्न अनेक। भक्तवत्सल भगवान को जय। बोलो श्री राम जय राम जय जय राम। बोलो श्री राम जय राम जय जय राम। बोलो श्री राम जय राम जय जय राम। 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 राजा राम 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 सीता राम राम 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 राम। सियावर रामचन्द्र की जय। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। भक्तवत्सल भगवानको जय। आउनुहोस् भक्तवृन्द, रामचरित मानसको बालकाण्डको दिव्य कथाभित्र हामी छौँ। अत्यन्त आनन्दित छ यो कथा र हामीले दिनको 3 दोहाको दरले कथा श्रवण गरिरहेका छौँ। अस्ति हामीले 67, 68, 69 यानि 167, 168, 169 दोहा पर्यन्तका कथाहरू श्रवण गऱ्यौँ। अब आज हामी 170, 71, 72 पर्यन्त कथा श्रवण गर्नेछौँ। एकाग्र भएर सुनौँ, बडा मिठो प्रसङ्ग छ। विनाशकाले विपरीत बुद्धि, यहाँ यो प्रुफ भइरहेको छ। धर्मात्मा सर्वगुण सम्पन्न बडो वीर भगवत भक्तिले परिपूर्ण भएका सर्वगुण सम्पन्न राजा प्रताप भानुको पनि विनाशको समय आएको हुनाले बुद्धि विपरीत भइरहेको छ। त्यो कपटी मुनि जो थियो, कपटी मुनिको बाणीमा वचनमा राजा आकर्षित भइरहेछ। जुन कपटी मुनि उनको दुश्मन थियो र राजालाई चिनेर ऊ बर्बाद गर्न चाहिरहेको छ। राजा बर्बादतिर बढिरहेका छ, राजाको बुद्धि भ्रमित भइरहेको छ। त्यस्तै हुन्छ, जब विनाशको समय आउँछ बुद्धिले काम गर्दैन। एक छत्र राज्य गरौँ, एकदम चाहिँ शक्तिले परिपूर्ण हुँ, अमर हुँ, मृत्यु नहोस्, सुख शान्ति पाइयोस्, शोक नहोस्, राजाले नै वरदान मागे। मुनिले तथास्तु भनिहाले, किनभने दिन त उनले भने पुग्या भए पो किन नभनिदिनु, तथास्तु त्यस्तै हुनेछ। तर त्यसमा एउटा कठिन छ, ब्राह्मणको श्रापबाट कोही बच्न सक्दैन। ब्राह्मण तपद्वारा बलिष्ठ हुन्छ। ब्राह्मणलाई आफ्नो चाहिँ अधीन गर्न सक्यो भने तिमीलाई ब्रह्मा शङ्कर महेशले पनि के, विष्णुले पनि के गर्न सक्दैन। जगत तिमीलाई चाहिँ शिर नुहाउनेछ, कसैले तिमीलाई विजय गर्ने छैन, इत्यादि इत्यादि कुरा। राजा उनैको शरणमा गएर, हे मुनिवर, त्यो ब्राह्मणलाई कसरी वशमा गर्न सकिन्छ त्यो उपाय त हजुरलाई नै थाहा छ, मलाई बताइबक्स्योस्। कपटी मुनि भन्छ मलाई थाहा त छ तर गाह्रो छ, किनभने त्यो मैले नै गर्नुपर्ने हुन्छ, मैले तिम्रो राज्यमा जानुपर्ने हुन्छ। म आजसम्म गाउँ राज्य सहर कहीँ गएको छैन, म जङ्गलको जङ्गलै छु, मेरो जन्म पनि भएको। त्यस हुनाले म अझ असमञ्जसमा परेँ, नजाउँ, तिमी जस्ता भक्त मेरो कोही छैन, तिमीले तन मन धन सबै मलाई समर्पण गरेका छौ, जाउँ आफ्नो नियम टुट्ने भयो, ठिकै छ। हेर्नुहोस् यहाँ बर्बाद कसरी गरिरहेछ, कस्तो राजनीति खेलिरहेछ यो कपटी मुनिले। त्यस हुनाले राजन म जान्छु, तर म आफ्नो भेषमा आउँदिनँ, तिम्रो पुरेतको भेषमा आउँछु, पुरेतलाई चाहिँ हरण गरेर लुकाउँछु, पुरेत बनेर आउँछु। अब मुख्य के छ कुरो भने म चाहिँ आफ्नो हातले रसोई बनाउँछु र मैले रसोई बनाएपछि भान्सा बनाएपछि त्यो तिमीले बाँड्छौ, लाखौँ करोडौँ जति बाहुनलाई खुवाउन सक्छौ ती ब्राह्मण तिम्रो बसमा हुन्छन्, एक वर्षको सङ्कल्प लियो, तिम्रा लागि अब यति काम म गर्छु। कपटी मुनिले राजा अत्यन्त हर्षित भए, हजुरले जानै पर्छ, मेरो त्यति काम गरिदिनुपर्छ। मुनि जाने भए र त्यो मुनिले भने म त्यही तिम्रो गुरुलाई तिम्रो पुरेतलाई हरण गरेर तिम्रो पुरेतको भेषमा आउँछु, अनि आएपछि म तिमीलाई सङ्केत गर्छु, तिमीले मलाई मेरो गुरु मुनि भनेर चिन्नु पुरेतको रूपमा। मै आबहु सोही भेषो धरे पहिचान्यौ तब मोय, तब एकान्त बोलाई सब कथा सुनावहु तोय। म त्यो पुरोहित को भेष धारण गरेर जब आउँछु, एकान्तमा तिमीलाई बोलाएर सबै कुरा सुनाउँछु, अनि तिमीले मलाई चिन्नु है भनेर कपटी मुनिले यस्तो यस्तो राजालाई आश्वासन दिए भन्ने यी कथाहरू यो अन्तिम दोहाको हिजो कथा थियो। आउनुहोस् अब आजको कथामा के हुन्छ। शयन किन नृप आय सुमानी, आसन जाई बैठ छल ज्ञानी। श्रमित भूप निन्द्रा अति आई, सोकी में सोब सोच धिकाई। राजन धेरै रात बित्या हुनाले तिमी सुत्न जाऊ भने मुनिको आज्ञालाई स्वीकार गरेर राजा सुत्न गए। त्यही मुनिको कुटियामा एउटा वृक्ष मुनि। राजा त ज्यादै थकित हुनाले भुसुक्क निदाए, तर त्यो मुनिलाई त निद थिएन नि। मुनिले त आज अब राजालाई बर्बाद गर्ने, विनाश गर्ने मौका प्राप्त भएको थियो। त्यस विषयमा सोच गर्न थाले है, बडा चिन्ता, अब के गरी यसलाई नाश गर्ने। उसको बुद्धिले ती काम गरिरहेछ, उसलाई नाश गर्ने। काल केतु निशिचर तह आवा, तैसो कर होई नृपये भोलावा। परम मित्र तापस नृप केरा, जानै सो अति कपट घनेरा। कालकेतु नाम गरेको राक्षस त्यो कपटी मुनिको मित्र थियो। जे भन्यो त्यही मान्थ्यो त्यो राक्षस। अघि सुगर बनेर, त्यो सुँगुर बनेर, त्यो कहिले चाहिँ अन्तर्ध्यान हुने, कहिले छिप्ने, त्यो राजालाई पछाडि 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 लिएर मुनिको कुटियासँग पुर्याउने त्यही कालकेतु राक्षस थियो, त्यही मुनिको मित्र थियो। अब त्यति भइसकेपछि त्यो राक्षसलाई उनले स्मरण गरे। त्यो राक्षस ती कपटी मुनिको आँसु आयो। आइसकेपछि त्यो मुनिको मित्र थियो, कल बल छल प्रपञ्च जान्दथ्यो, राक्षसी मायाहरू जान्थ्यो है, मायाद्वारा अनेक कार्य गर्दथ्यो। त्यो त सर्वश्रेष्ठ थियो, जसको रूप बनाउन पनि जान्दथ्यो। त्यसमा त्यो राक्षसी मायाले त त्यो परिपूर्ण थियो नै। त्यही के सत सुत अरू दश भाइ, खल अति अजय देव दुखदाई। प्रथमै भूप समर सब मारे, विप्र सन्त सुर देखि दुखारे। त्यो कालकेतुको जम्मा 100 भाइ छोरा थिए, 10वटा भाइ थिए, बडा दुर्जन थिए, बडा पापी थिए, पृथ्वीको भारभूत थिए। सज्जन ब्राह्मण गाई है देवताहरूलाई बडा दुःख दिन्थे ती दैत्यहरू। दिग्विजय गर्दा जाँदाखेरि तिनीहरूसँग प्रताप भानुको युद्ध पर्यो र कालकेतुको 100 भाइ छोरा र 10वटा भाइलाई है प्रताप भानुले चाहिँ युद्धमा मारिदिएका थिए।
त्यही खल पाछिल बैरो सम्हारा, तापस नृप मिली मन्त्र विचारा। जेही रूप छ सोही रचने उपाओ, भावे बसन जान कछुराओ। त्यो दुष्टले त्यो आफ्ना 100 भाइ पुत्र मरेको, 10वटा भाइ दाजुभाइ मरेको, त्यो क्रोधित थियो। त्यस हुनाले त्यो पछाडिको वैरभाव त्यसले याद गरेर अनि त्यो कपटी मुनिसँग मिलेको थियो। दुइटै मिलेर अनि दुइटैले सल्लाह गरेका थिए, हामी यहाँ बसौँ, राजा शिकारको सौखी छ, कुनै दिन यहाँ शिकार खेल्न आयो भने तैँले कलबल छलले मेरो कुटियामा ल्याउनु, त्यसको बुद्धि म भ्रमित गर्नेछु र त्यसलाई म कुनै प्रकारले पनि विनाश हुने उपाय सोध्नेछु भनेर यी दुईटा कालकेतु र त्यो कपटी मुनिले सल्लाह गरेका थिए। सल्लाह अनुसार काम भइरहेको थियो है। र अब उनीहरू राजालाई नाश गर्नेवाला थिए। सोझा सरल हृदय भएका ती मुनिलाई मुनिकै रूपमा भगवानको रूपमा देख्ने ती सोझा राजालाई यो कुरो केही पनि थाहा भएन, यो छल कपट। रिपु तेजसी अकेला अपि लघु करी गनिय नताउ, अजौ दित दुख रवि ससे शिर अवशेषित राउ। तेजस्वी शत्रु एक्लै छ भने पनि डराउनु पर्छ। त्यो मलाई एक्लै छ, हामी धेरै छौँ, के गर्छ र भन्नु पर्दैन। त्यसलाई सानो सम्झिनु हुँदैन, त्यसलाई बलहीन सम्झिनु हुँदैन है। जसको शिर मात्र टाउको मात्रै बाँकी छ, तलको शरीर छैन, र पनि त्यो राहु एउटा टाउको मात्रै हुँदा पनि सूर्य र चन्द्रमालाई बार बार ग्रसित गरिरहन्छ, बार बार दुःख दिइरहन्छ। तापस नृप निज सखी निहा सखी निहारी, हरस मिले ओ उठ भय ओ सुखारी। ओ मित्र करी सब कथा सुनाई, जातो धान बोला सुख पाई। तपस्वी राजाले आफ्नो त्यो मित्र कालकेतुको याद गरे, स्मरण गरे। कालकेतु तुरुन्त आयो र आइसकेपछि प्रसन्न देखेर है, कालकेतु पनि प्रसन्न छ, मुनि प्रसन्न भएको कालकेतुले देख्यो र अनिखेर त बडा आनन्दित भए र उसले मित्रलाई सबै कथा सुनायो। त्यो कपटी मुनिले, हे कालकेतु, अब हामीले सोचेको कुरो पुग्यो, अब राजा नाशमा गइरहेछ, राजा मेरो चाहिँ एकदमसँगले ममा फिदा छ, आकर्षित भइरहेको छ, मैले सारा कुरा विश्वास पारिरहेको छु, अब हाम्रो शत्रु अवश्य म नाश गर्छु। कुरो बुझिस् त, जुन कुरो सोच्या त्यो कुरो हुने भयो। अब साँधे उरिपु सुनौ नरेशा, जो तुम किन मोर उपदेशा। परिहरि सोच रहो तुम सोही, बिनु औषध बिआदि विधि होई। अब म तँलाई भन्दछु, जे जे भन्छु त्यो कुरो राम्रो गरी सुन र त्यही अनुसार काम गर। अब काम गर्ने त तैँले हो, त शक्तिवाला छ। अब के गर भने मैले राजालाई ब्राह्मणलाई वश गर्नुपर्छ, ब्राह्मणलाई वश गर्नको लागि म तिम्रो राज्यमा आएर भोजन बनाउँछु, रसोई तयार गर्छु, तिमीले आफ्नो हातले ब्राह्मणलाई निमन्त्रण दिएर सबलाई भोजन गराउनु र ती ब्राह्मणका घरमा जतिले भोजन गर्छन् ती भोजन गर्ने ब्राह्मणले जुन जुन देउताको आराधना गर्छन् त्यस हुनाले अरू सबै देउता सहित तिम्रो अधीन हुन्छन्, तर मैले चाहिँ बनाउनु पर्छ, म चाहिँ गुरुको रूप बनाएर आउँछु है। त्यस हुनाले आफ्नो शक्तिद्वारा गुरुलाई अपहरण गर्छु अनि गुरुको रूपमा आएपछि मलाई चाहिँ मेरो गुरु मुनि भनेर तिमीले थाहा पाउनु अनि हाम्रो सल्लाह अनुसार काम हुन्छ, म रसोई बनाउँछु तिमीले खुवाउनु भनेको छु। अब राजालाई के गर भने राजाले त्यो मेरो कुरा अवश्य मान्नेछन्, राजाले मानेपछि म तेस्रो दिनमा आउँछु भनेको छु। अब तैँले थपक्कसँगले अहिले राजा ऊ त्यो वृक्षमुनि सुतिरहेछन्, राजा र राजाको घोडासहित सरक्क राजाको दरबारमा पुर्याएर रानी निदाइरहेकी छन्, रानीलाई थाहा नहोस् रानीको पलङमा राजालाई सुताइदिए, घोडालाई तबेलामा बाँधिदिए। घोडालाई तबेलामा बाँधेर त्यो राजा गुरु सुतिरहेछन्, त्यसलाई चटक्क अपहरण गरेर लिएर आइज र त्यसलाई चाहिँ कुनै चाहिँ गुफामा लगेर सुताइदिए। सुताइदिइसकेपछि अनि तँ त्यो पुरेतको रूप बनाएर त्यहाँ जा, त्यहाँ जाएर अनि ब्राह्मणले खाने अयोग्य रसोई तैँले गर्नु। अयोग्य रसोई खाएपछि ब्राह्मण क्रोधित हुन्छन्, ब्राह्मणले श्राप दिन्छन्, प्रताप भानुका कुल शुद्ध नाश हुन्छ। सबै एकै सासमा सुनाए त्यो मुनिले, सारा कुरा बताए र तैँले यो गर्नु, अब चिन्ता त्याग्दे, अब हाम्रो कार्य हुने बेला विधाताले हेर्न दबाई नै नगरी रोग आराम हुने भयो, हामीले केही गर्नै नपर्ने भयो, त्यो आफै नाश हुने भयो प्रताप भानु ब्राह्मणको श्रापद्वारा भनेर सारा कुरा बताइदिए है। कुल समेत रिपु मूल बहाई, चौथे दिवस मिलब मैं आई। तापस नृपै बहुत परितोषी, चला महाकपटी अति रोषी। कुलसहित प्रताप भानुको सारा चाहिँ नाश हुनेछन्। कुलमा एउटा पानी दिने पनि कोही बस्ने छैन, ब्राह्मणको श्रापबाट सारा कुलै नाश हुनेछ है। र आजको चौथो दिनमा अनि म तँसँग आएर भेट गर्नेछु, राजालाई यसरी विनाश गरेर है। त्यस हुनाले तपस्वी राजालाई खुब दिलासा दिएर महामायावी र अत्यन्त क्रोधी राक्षस है त्यो कपटी मुनिलाई आश्वासन दिँदै उनको बताए अनुसार कार्य गर्न अब त्यो हिँड्यो। भानु प्रताप ही बाजी समेता, पहुँचाए छिन माझ निकेता। नृपै नारी पै शयन कराई, हयग्रीव बाँधेसी बाजी बनाई। र त्यसले प्रताप भानुलाई राजा र घोडासहित एकै क्षणमा आफ्नो मायावी शक्तिद्वारा रानीको पलङमा लगेर सुताइदियो। घोडालाई तबेलामा बाँधिदियो, रानीको पलङमा सुत्यो। यहाँ ढोका खुल्या छैन, भित्र ढोका लाएर सुतेका छन् होइन। एकैचोटि पलङमा पुर्यायो, कसैलाई केही थाहा छैन, त्यो त राक्षसी माया थियो। र उसले राजाको पुरेतलाई निन्द्रैमा हरण गरेर लिएर आएर एउटा गुफामा ठक्कसँगले बन्द गरिदियो। बन्द गर्यो। र यहाँ भन्नुहुन्छ, भोलि पर राजा के उपरोहितै हरिले गयो बहोरी, ले राखेछ गिर खोहमा माया करी मते भोरी। ल जब यसरी राजाको पुरेतलाई हरण गरेर गुफामा राख्यो, आपो बिरची उपरोहित रोपा, पर्यौ जाहि त्यही सेज अनुपा। जाग्यो नृपन भए बिहान, देखि भवन अति अचरज मान। अनि त्यो कालकेतुले पुरोहितको रूप बनाएर ठक्कसँगले त्यही पुरेतलाई हरण गरिहाल्यो, गुफा राखिहाल्यो। पुरेत सुत्ने पुरेतको घरमा गएर पुरेत सुत्ने त्यो पलङमा ड्याम्मसँगले ऊ सुत्यो है। यो कुरो कसैले पनि थाहा पाएन बडो। अब यता राजा बिहान बिउजे, राजा बिहान बिउजेपछि यसो हेर्छन् रानीसँग पलङमा पो छन्, सारा ढोकाहरू बन्द छन्, बाहिरका मूल फाटकहरू बन्द छन्। के हो यो आश्चर्य भयो। उनले सोचे केही होइन, ती तपस्वी मुनिको प्रभाव हो, उहाँ साधारण सिद्ध हुनुहुँदो रहेछ भनेर मुनिमा अझ विश्वास भयो। राजाले चाहिँ सोचे अब यहाँ त्यो मुनिसँग भेट भएको, उनीहरूको वार्तालाप गरेको, उनीहरूको सल्लाह गरेको त्यो कुरो तिमीले परिवारमा अरू कसैलाई सुनायो भने तिमी नाश हुन्छौ भनेको छ। अब भोलि सोध्लान् फेरि तपाईँ कसरी आउनुभयो राति, कसैलाई थाहा नभई के हो भनेर सोध्लान् भनेर राजा चाहिँ बिउजे। बिउजेपछि ठक्कसँगले बिहान उनी 3 बजे बिउजे, 3 बजे बुझेपछि कुरो बुझिहाले। राजा थपक्क त्यहाँबाट ढोकाहरू सबै खोलेर बिस्तारै गएर घोडा चाहिँ फेरि फुकाएर राजा जङ्गलतिर गए, त्यो कुरो बताउनु पर्छ भनेर जङ्गलतिर गएर 12 बजे राजा जङ्गलबाट फर्केर आए। अनि राज्यमा उत्सव हो, किन हिजो राजा आएको थिएन नि, सबै चिन्तित थिए। आज 12 बजे आएपछि अनिखेर त सबैले उत्सवहरू मनाएर बडा खुसी भए है। र यहाँ भन्छ गए जाम जुग भूपति आवा, घर घर ओ सब माझ बधावा। उपरोहितै देखि जब राजा, चकित बिलोकी सुमेर सोही काजा। मध्याह्न बित भएपछि राजा जब जङ्गलबाट आए, घर घरमा उत्सव हुन थाल्यो, बधाईहरू हुन थाल्यो। अनि राजाले पुरोहितलाई देखे, त्यो पुरोहित त कालकेतु पुरोहित बनेर बसेको थियो। त्यो देखेर त्यो कार्यको त्यो अघि तपस्वीले भनेको कार्य स्मरण गरेर उनलाई बडा आश्चर्यले त्यो पुरोहितलाई हेर्न लागे। जुगसम्म नृपै गए तिन दिनी दिन तिनी, कपट मुनि पद रमति लिनी, समय जानी उपरोहितावा, नृपै मते सब कै समुझावा। राजाले 3 दिनपछि म भेट्छु भने त्यो 3 दिनपछि, त्यो 3 दिन त प्रताप भानुलाई त्यो कपटी मुनिले 3 दिनपछि भेट्ने कुरा गरेको त्यो युगसम्म व्यतीत भयो। त्यसको बुद्धि कपटी मुनिको चरणमा एकदम आसक्त भइसकेका थियो र उसले निश्चित समय जानेर अनिखेर त पुरोहितलाई त्यो पुरोहितको रूप भनेको राक्षस जब आयो, राजाले भने ओहो यो त उही मुनि हुनुहुन्छ, पुरोहित बनेर आउनु भएको छ भनेर। अनि त्यो गुप्त राज सल्लाह चसक्क याद आयो र अनि त्यसले सम्झे यो पुरोहित भनेको मेरा मुनि हुनुहुन्छ जङ्गलका, किनभने पुरोहितलाई अपहरण गरिएको होला, उहाँ आउनु भएको भनेर राजाले त्यो कुरालाई विचार गरे। नृप हर सेउ पहिचानी गुरु भ्रमवश रहान चेत, बरे तुरत सद सबर विप्र कुटुम्ब समेत। अनि त्यही मुनिको सङ्केत अनुसार र त्यसको गुरुको रूपमा आफ्नो पुरोहितको रूपमा आएको देखेर उनले थाहा पाइहाले मेरा चाहिँ मुनि आउनु भएको छ भनेर। राजा प्रसन्न भए। भ्रमवश उनलाई हृदयमा कुनै चेत छैन, कुनै ज्ञान छैन, उनको बुद्धि भ्रमित भइरहेछ। यो तापस मुनि हो कि कालकेतु हो त भनेर राजा बिचरालाई के थाहा, ती त मुनि थिएनन्, मुनिले त त्यो भेष बनाउनै जान्दैन थिए नि है। पुरोहितको त्यो त मायावी त्यो कालकेतु चाहिँ पुरोहित बनेको थियो है। र तुरुन्त ब्राह्मणलाई 1 लाख ब्राह्मणलाई भोजन गराउन कुटुम्बसहित अब राजाले निमन्त्रण दिए भन्नेसम्म कथा यो आज 72 है 172 पर्यन्तका 3 अध्यायका 3 दुहाका कथा मैले भने। अगाडि फेरि सुन्नुहोला भक्तवत्सल।